नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भानुभक्त ढकाल। उहाँ नेकपा एमालेका प्रमुख सचेतक, सङ्गठन विभागका उपप्रमुख तथा पार्टीका पोलिट ब्युरो मेम्बर पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई सूचनामूलक र अलिकति विश्लेषणात्मक ढङ्गको यस्तो ढङ्गले म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज सरकारको नीति तथा कार्यक्रम आउँदैछ हैन?
हजुर।
तर यस्तो अवस्थामा आउँदैछ, पक्ष र प्रतिपक्ष बीचको दूरी निकै बढेको यस प्रकरणमा कि दीपकुमार उपाध्यायलाई आकस्मिक फिर्ता बोलाइएको छ, उहाँको काम कारबाही उप प्रश्न उठाउने काम भएको छ र कता कता नेपाल र भारत बीचको सम्बन्धमा पनि चिसोपन। हिजोको दिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पश्चात सम्बन्धमा सुधार आयो, अब बडा राम्रो भयो भन्ने दृष्टिकोण बनाइरहेका बेला राष्ट्रपतिको भारत भ्रमण रद्द भएको अवस्था एक र दीपकुमार उपाध्यायको नेपाल फिर्ती अर्थात् उहाँलाई फिर्ता बोलाइएको अवस्था, यो समग्रले के सङ्केत गर्छ भने नेपालले कुनै न कुनै रूपमा एउटा सन्देश प्रवाह छिमेकी देशलाई दिन खोजेको छ। कूटनीतिक रूपमा तिमीले गरेको गतिविधि उप नेपाल सरकार सन्तुष्ट छैन, अर्थात् कुनै न कुनै रूपमा हस्तक्षेपकारी रह्यो भन्ने यसरी कूटनीतिक वृत्तमा अर्थ पनि लगाइएको छ। अब मैले तपाईसँग प्रारम्भ कहाँबाट गरेँ भने सरकारको नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रम उप प्रतिपक्ष सम्भावित आक्रामक रूपले प्रस्तुत हुन सक्ने अवस्था, किनभने जेठ 15 मा बजेट प्रस्तुत हुने कुरा पनि छ। यस उप नेकपा एमाले मेजर अहिलेको नेतृत्वकर्ता, सरकारको नेतृत्व गरिरहेको दल, यहाँ त्यो पार्टीको प्रमुख सचेतक, सङ्गठन विभागको उपप्रमुख, पोलिट ब्युरो सदस्य, एउटा जिम्मेवार व्यक्ति, तपाईँहरूको तयारी के छ र यो अवस्थालाई मैले रेज गरेका विषयलाई कसरी हेर्नु भएको छ? म काउन्टर रेज अरू थप गर्दै जान्छु, कृपया।
धन्यवाद छ। पहिलो कुरो, संसदमा प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षीहरूले मूलभूत रूपमा रचनात्मक विपक्षीको भूमिका अदा गर्ने कुरा हो। यसले गर्दा हामीले प्रमुख प्रतिपक्षले पनि सरकारलाई सबै कुरामा समर्थनै गरोस् भन्ने कुराको आकाङ्क्षा राख्नु पनि हुँदैन। कार्यकारी ठाउँमा र सरकारले आफ्ना नीति कार्यक्रम कार्ययोजनाहरू ल्याएर काम गर्ने हो। प्रमुख प्रतिपक्षी त्यसको अल्टरनेटमा वैकल्पिक सरकारको रूपमा रहने भएको हुनाले उसले रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने हो। अब हाम्रो प्रचलन चाहिँ कस्तो रहेको छ भने यो मिडियाहरूको माध्यमबाट नेताहरूका अभिव्यक्तिहरू यी सबै कुरालाई हेर्दाखेरि चाहिँ मानिलिउँ दिनैपछि द्वन्द्व चाहिँ उत्कर्षमा छ कि जस्तो एउटा अभिनय गर्ने खालको प्रचलन छ। हामी सत्तारूढ पार्टी नेकपा एमालेको तर्फबाट म त्यसको प्रमुख सचेतकको हिसाबले के आग्रह गर्न चाहन्छु भने सरकारले ल्याएका नीति कार्यक्रम अथवा अरू अन्य योजनाहरूको बारेमा पनि हामी संसदमा बहुमत छौँ, यसर्थ सरकारमा छौँ। सरकार यति जिम्मेवार छ, यति नयाँ विकसित भएको परिस्थितिबाट नेपाललाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनका लागि धेरै कामहरू गर्न आवश्यक छ। परम्परा धानेर आएका राजनैतिक पार्टीहरू प्रमुख प्रतिपक्षी लगायतका ठाउँहरूमा भएको हुनाले उहाँहरूका धेरै कुराहरू परम्परागत ढङ्गले नै काम जीवन निर्वाहमुखी खालका मात्रै छन्। हामी अलि परिवर्तनलाई अलि गतिका साथ अगाडि लानुपर्छ भन्ने सोचाइमा छौँ। यसले गर्दा उहाँहरूले भन्नुभएका, उहाँहरूले उठाउनुभएका कतिपय विषयहरूलाई पनि हामीले सम्बोधन गरेर गएका छौँ। म यहाँनिर स्मरण गराउँ, सधैँभरि सरकारले बजेट अधिवेशन बोलाउँथ्यो। बजेट अधिवेशन बोलाइसकेपछि बजेट अधिवेशनका विषयमा नै केन्द्रित रहेर हामी छलफल गर्थ्यौँ। तर अहिले हाम्रो प्रमुख प्रतिपक्षले यति रोड्याइ गर्यो कि सरकारले बोलाएको बर्खे अधिवेशन, बजेट अधिवेशन पनि भनिन्छ जसलाई, त्योभन्दा अगाडि नै समसामयिक राष्ट्रिय राजनीतिका बारेमा छलफल गर्नु पर्यो। यो छलफल नगरी अगाडि बढ्नै सकिँदैन भन्ने कुरा गरौँ। एकचोटि हामीले नियमित प्रक्रियाबाट निर्णय गऱ्यौँ, पछाडि फेरि प्रमुख प्रतिपक्षीले त्यो आग्रह गर्यो। सरकारले चाहिँ अब समसामयिक विषयमा पनि छलफल गरेर अगाडि बढ्दा राष्ट्रका लागि एकदम हित हुन्छ भने त्यो किन नगर्ने भनेर हामीले अहिलेसम्म परम्परा नभएको 2 दिनसम्म त्यसलाई छलफल पनि गऱ्यौँ। प्रधानमन्त्रीज्यूले अन्तिममा त्यसलाई रेस्पोन्स पनि गर्नुभयो। अब आज हामी नीति कार्यक्रम ल्याउँदैछौँ सरकारको तर्फबाट। 4 बजे सम्माननीय राष्ट्रपतिज्यूले संसदमा त्यो नीति कार्यक्रम चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ। त्यसपछि हामी यसको छलफलमा जान्छौँ, यसको प्रक्रियाबाट हामी निर्णय गर्छौँ र आगामी जेठ 15 गते बजेट ल्याउँछौँ। यो हाम्रो कार्यव्यवस्थाको परामर्शबाट सभामुखज्यूले निर्णय पनि गरिसक्नुभएको छ र हामीले त्यो कार्यक्रम तय गरिसकेका छौँ। अब यो तय भइसकेपछि आफू गर्न नसक्ने, अरूले राम्रो काम गर्ला कि भनेर आत्तिएर राम्रो काम हुन नदिनका निम्ति एकदमै त्यसको विरुद्धमा गतिविधि गर्ने खालको जुन परम्परा छ, यसबाट अहिलेको वर्तमान सरकार र सत्ता पक्षको संसदीय दल चाहिँ कुनै यसले फिक्री चिन्ता ल्याएको छैन।
अर्थात् यो बजेट जो प्रस्तुत हुने कसरत तयारी अन्तिम तयारीमा छ नि, नीति तथा कार्यक्रमले यस्तो लक्षित गर्नेछ त्यो परम्परागत भन्दा अलिक पृथक ढङ्गको अलिकति एग्रेसिभ ढङ्गले प्रस्तुत हुने स्थिति हो।
होइन, यसमा हामीले के बुझ्नुपर्छ भने स्वाभाविक रूपमा हामी विगतका संसदहरूभन्दा यसचोटिको संसदको यो अधिवेशन र विगतका नीति कार्यक्रम र बजेट भन्दा यसचोटिको नीति कार्यक्रम र बजेट चाहिँ स्वाभाविक रूपमा पृथक एङ्गलबाट आउने कुरा छँदैछ। किन भन्दा हामीले 70 वर्षभन्दा अगाडिदेखि जनताको चाहना अनुरूप जनताका प्रतिनिधिहरूबाट संविधान सभाबाट संविधान जारी गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संवैधानिक व्यवस्था अन्तर्गतको पहिलो नीति कार्यक्रम चाहिँ हामी यो सरकारको माध्यमबाट ल्याउँदैछौँ भने विगतको भन्दा स्वाभाविक रूपमा यो पृथक हुन त जरुरी छ एक। दोस्रो, हिजोसम्म हामी अधिकार प्राप्तिको आन्दोलनको कुरा गर्थ्यौँ र अधिकार प्राप्तिका निम्तिका कार्यक्रमहरू ल्याउँथ्यौँ भने अब हामीले भनेका छौँ कि जनताले अधिकार प्राप्तिको निम्ति गर्ने आन्दोलनको चरण सकियो। 62-63 को क्रान्तिका उपलब्धिहरूलाई पनि हामीले संविधान सभाको माध्यमबाट जनताका प्रतिनिधिहरूबाट जनताको संविधान निर्माण गरिसकेका छौँ र अब हाम्रो यात्रा चाहिँ विकास र समृद्धिको माध्यमबाट अगाडि बढ्छ भनेपछि हिजोको कुरोभन्दा अहिले हामीले दिने नीति कार्यक्रम बजेटहरू यी सबै कुरा भनेको चाहिँ मुलुकको विकास र समृद्धिसँग सम्बन्धित भएर अगाडि जान्छ। पहिले परम्परा धानिरहेको बेला पनि एमालेको 9 महिने सरकारको बेला जनताहरूलाई इम्पावर गर्नको निम्ति, जनताहरूलाई विकासमा सहभागी बनाउनका लागि समाजमा पछाडि परेका वृद्धहरू, असहायहरू, अशक्तहरूको बारेमा जे व्यवस्था गर्यो त्यतिखेर त एमाले त्यो देखेको थियो भने अहिले यो परिवर्तन पछाडि अझ समाजका आवश्यकताहरूलाई त्यसले सम्बोधन गर्यो भने भोलि हामीले के भनेर राजनीति गर्ने होला भनेर अहिलेका राम्रा कामहरू नआउन् भन्नका लागि जे तानाबाना बुनिएका थिए यी बिस्तारो निस्तेज भए हुँदै गए, निस्तेज हुन्छन् नै, किनभने सत्यको अन्तिममा जित हुन्छ। र अहिलेको नीति कार्यक्रम पनि मूलत राष्ट्रको विकास र समृद्धि, जनताको बृहत्तर हितमा र दुईटा छिमेकी मुलुकहरूले जुन विकास समृद्धि गरेका छन् त्यसको छिमेकीको हैसियतले नेपालले पनि गर्व गर्ने बाटोसम्म पक्रिनुपर्छ भन्ने अर्थबाट नै हामी अगाडि जान्छौँ। अब यो अगाडि जाँदाखेरि प्रमुख प्रतिपक्षी होस् अथवा अन्य समुदायहरू हुन्, यसले कुनै अनौठो मान्नु पर्दैन, किनभने राष्ट्रको समग्र विकास र समृद्धिको कुरो आउँदा त सबैको कुराहरू ती नै आइहाल्छन्।
अपोजिसनको चाहिँ दाबी के छ भने जिकिर प्रारम्भिक उनीहरूको विश्लेषण तीनवटा चिज भन्छन् कि यो चाहिँ कार्यान्वयन हुन नसक्ने खालको आउँदैछ, एक पपुलिस्ट टाइपको अर्थात् प्रचारात्मक आउनेछ र अनुत्पादक क्षेत्रमा लगानी गर्ने, कतिपय युवा पंक्तिलाई आकर्षित गर्ने र पार्टीको झन्डा बोकेर हिँड्न बाध्य पार्ने खालको त्यस्तो पपुलिस्ट प्रकृतिको बजेट आउँदैछ, त्यसैले यो खतरनाक छ, यो चाहिँ बडा बर्बाद गर्ने हो भनेर काङ्ग्रेसको तर्फबाट त्यस्तो धारणाहरू आएको छ।
अनि यसलाई हामीले सामान्य ढङ्गले नै हेर्नुपर्छ र यसमा मैले अघि पनि सङ्केत गरिसकेको छु कि आफूले सत्ता प्राप्ति गर्दा वा राज्य सञ्चालन गर्दाखेरि क्षमतापूर्ण ढङ्गले नयाँ समृद्धिको निम्ति बाटो देखाउन नसक्ने, अरूले त्यो बाटो देखाएपछि भोलि तुलना त स्वाभाविक रूपमा समाजमा त हुने नै भइहाल्यो, कम्पेयर त्यहाँनिर हुँदाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने भयबाट ग्रस्त हुने खालको कुरा होइन। त्यसबाट बरु सिक्ने बाटोतिर चाहिँ हामी लाग्यौँ भने त्यो राम्रो हुन्छ। र जहाँसम्म यो सस्तो लोकप्रियताका लागि सरकारले काम गर्छ कि अथवा यो सरकारमा पुगेर यसले काम गरेका कारणले, मुख्य उद्देश्य चाहिँ यो सरकारले राम्रा काम गरेका कारणले भोलि मेरो सरकारमा जाने सम्भावनाको बाटो चाहिँ न्यून हुन्छ कि भन्ने भयबाट आत्तिएर भोलि के गर्दैछ सरकारले, यो गर्ला कि त्यो गर्ला कि भनेर अँध्यारामा एकदम छामछाम छुमछुम गरेर आत्तिने प्रवृत्तिलाई तपाईँसँग के उपचार हुन्छ? अलि समयपछि नातिने बनाउने हो, देखाउने हो, बुझाउने हो एउटा। दोस्रो कुरो यो यसभित्र अर्को एउटा के छ भने मानिलिउँ अमुक शक्तिहरू सत्तामा भएनन् भने तिनीहरूले चाहिँ सस्तो लोकप्रियताका लागि मात्रै काम गर्छन्, भोलि आफूलाई अप्ठ्यारो हुन्छ कि। तपाईँ म एउटा कुरा स्मरण गरौँ, संविधान बनाउनुभन्दा अगाडि नेकपा एमालेको नीतिगत नेतृत्वको कुरा, संविधान निर्माण भइसकेपछि सहमतिको यात्राबाट अगाडि बढ्नका लागि हामीले गरेको प्रतिबद्धता र प्रयत्न, संविधान कार्यान्वयन गर्ने सन्दर्भमा उत्पन्न भएका जटिलताहरू र त्यसमाथि थपिएको नाकाबन्दी र यो अभावहरूको बावजुद पनि धेरै मान्छेले हिजो भनेका थिए नि, केपी ओली आएपछि के हुन्छ, केपी ओली प्रधानमन्त्री आउने कुराले त झन् तहस नहस हुन्छ। तर यात्रा के त्यसरी गयो? सबैभन्दा मुलुकको राष्ट्रिय राजनीतिलाई समेट्ने कुराको नेतृत्व एमाले गर्यो, त्यसको अध्यक्षको हिसाबले वर्तमान प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। सहमतिको यात्राबाट अगाडि लानका लागि प्रयत्न कसले गर्यो? एमाले गरेन। यही अहिले पछिल्लो दिन पनि तपाईँ भन्नुहोस्, सत्तामा आफू र सुविधाजनक बहुमत हुँदाहुँदै पनि सहमतिको लागि राष्ट्र निर्माण गर्ने कुरामा चाहिँ म बाधक छैन, मेरो दल बाधक छैन, सहमतिका लागि एकदम अगाडि बढ्नका लागि तयार छु। यस्तो जटिल परिस्थितिमा पनि मुलुकका सामु उत्पन्न भएका चुनौतीहरूको सामना गर्दै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता र यसको अखण्डतामा कुनै आँच आउन नदिने गरी यो सङ्कट समाधान गर्नका लागि पनि उहाँले जे गरिरहनु भएको छ, राजनैतिक क्षेत्रमा यत्रो विषम परिस्थिति, हिजोका सहमतिबाट हामी पछाडि हट्यौँ, कार्यान्वयन गर्न नदिनका लागि एउटा तब्का आन्दोलनमा छँदै थियो, त्यसमाथि भएको नाकाबन्दीको पनि सामना गरेर आएको सरकारले ल्याएको नीति कार्यक्रम र बजेटपछि हामी ठिक ठाउँमा खुट्टा टेकेर उभिन सक्दैनौँ कि भनेर कोही अहिले धर्मराउँछ, त्यसको उपचार के हुन्छ?
एउटा म अलिकति राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित आएँ है। कुन चाहिँ त्यस्तो जादुको छडी चलाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले? नेकपा माओवादीले जुन निर्णय गर्यो नि अघिल्लो दिन, त्यसको ठ्याक्कै लगभग 24-48 घन्टा भन्नुहोस्, त्यो 48 घन्टाको लगत्तै 180 डिग्रीमा नेकपा माओवादीको नेतृत्व खास गरी पुष्पकमल दाहालजी फनक्कै फर्कनुभयो। के होला त्यो? किनभने आफ्नो नेतृत्वमा सरकार बनाउने उहाँको त पदाधिकारी बैठकले, स्थायी समितिले, पदाधिकारी बैठकले निर्णय गर्यो, स्थायी समितिले त्यसलाई अनुमोदन गर्यो। आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने मानिसहरू सालाखाला के निष्कर्षमा पुगे भने अब ओलीको सरकार गयो र नयाँ अवस्था सिर्जना भयो, प्रचण्डको नेतृत्वमा सरकार बन्ने भयो, काङ्ग्रेस त्यसमा सामेल हुने, मधेसी पनि अलिकति अनुकूल अवस्था सिर्जना गरेर सामेल हुने अनि एमालेलाई कर्नर पार्ने, यस्तो दृष्टिकोण बनाएर बसेका मानिसहरू ठक्रकै युटर्न भए देख्दा कुन चाहिँ जादुको छडीले काम गर्यो भन्ने आम जिज्ञासा भावनाले तपाईँ प्रमुख सचेतक, त्यो पार्टीको सङ्गठन विभागको उपप्रमुख अनि पोलिट ब्युरो सदस्य, बताइदिनुहोस् त।
अब यसमा यो कुनै जादुको छडी अब सोचिराखिएको एउटा शान्त तलाउमा ढुङ्गा हानेपछि त्यसका तरङ्गहरू आउँछन्।
र त्यो तरङ्ग सधैँभरि आइरहँदैनन्, त्यसको पनि एउटा निश्चित समय हुन्छ, त्यो समयपछि त्यसको आफै समाप्त हुन्छ। अहिलेको राष्ट्रिय राजनीतिभित्र सत्तारूढ गठबन्धनभित्र एउटा तरङ्ग चाहिँ पैदा भयो। यो तरङ्ग पैदा हुनको पछाडि मैले सत्ता गठबन्धनसँग अथवा राष्ट्रिय राजनीतिका अरू पक्षहरूको बारेमा कुनै धमिलो मनसायका साथ अभिव्यक्त गर्न जरुरी छैन। नेपालको राष्ट्रिय राजनीतिभित्र सधैँभरि अस्थिरतामा खेल्न चाहने, अस्थिरतामा मात्रै मौलाउन सकिन्छ भन्ने दृष्टिकोण र चिन्तनहरू चाहिँ विगतदेखिकै हामीले हेर्ने हो भने त्यो छ। दलहरूको बीचमा सहमति, निश्चित समयका लागि सहमति, त्यो पछि त्यो सहमतिलाई बिगार्नका निम्ति प्रयत्नहरू चाहिँ भइराखेकै छ।
त्यो कुन तत्त्वले त्यो प्रयत्न गर्छ?
अब यो तत्त्वलाई मलाई लाग्छ यो नाङ्गै आँखाले पनि नेपाली जनताहरूले देखिरहेका छन्।
तर प्रयोग त फेरि नेपाली अनुहारै देखिया छ नि त।
यसमा मैले दुईटा मात्रै, अब लामो इतिहासतिर नजाउँ, दुईटा मात्रै घटनाको बारेमा मैले स्मरण गर्न चाहन्छु। 69 साल जेठ 2 गते संविधान निर्माण गर्नका लागि दलहरूको बीचमा बाबुरामजी भट्टराईजी प्रधानमन्त्री हुनुभएको बेला दलहरूको बीचमा सहमति भयो, मोटामोटी संविधानको बारेमा सहमति भयो। वीरगञ्जतिर एउटा सामान्य रात्रिभोजपछि त्यो सहमति चाहिँ गर्नेहरूले नै जिम्मा लिएन। कारक त हामी नै बन्यौँ, किनभने पात्र हामी छौँ एउटा। दोस्रो, यो संविधान सभाको निर्वाचन भएर आइसकेपछि हामीले एक वर्षभित्र संविधान जारी गर्ने प्रतिबद्धता सर्वसम्मत ढङ्गले गऱ्यौँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक सहितका चार दलहरूले 16 बुँदे सहमति गरेर संविधान निर्माण गर्नुभन्दा अगाडिको एउटा स्थिति, संविधान निर्माण गरिसकेपछि कसरी जाने भन्ने कुरा पनि जसलाई हामी भद्र सहमति भयो भनेर भन्यौँ, भद्र सहमति भयो। सुशील कोइराला जसको नेतृत्वमा सरकार थियो, पहिलो पार्टी भएको हिसाबले 16 बुँदे सहमति गर्ने कुराको एउटा उहाँ पार्टनर पनि हो, भद्र सहमति गर्ने एउटा व्यक्ति पनि हो। स्वयं नेपाली काङ्ग्रेसका तत्कालीन पदाधिकारीहरूले समेत सहमतिभन्दा बाहिर जाने कुरो चाहिँ राजनीतिक इमान्दारिता भएन भनेर आफ्नो पार्टीबाट राजीनामा दिँदा पनि अघिल्ला दिन राति 9:30 बजेसम्म उम्मेद्वार नबन्ने व्यक्ति रातारात उम्मेद्वार बन्नुभएको कुरा पनि हामीलाई थाहा नै छ। राष्ट्रिय सहमतिको यात्राबाट मुलुक चाहिँ अलि प्रतिस्पर्धात्मक विधिमा जानु पर्यो। अहिले बहुदलीय परिपाटीमा, सङ्घीय लोकतन्त्रमा सत्तापक्ष प्रतिपक्ष एकदम दह्रो हुनुपर्छ आफ्नो आफ्नो ठाउँमा भन्ने खालका चिन्तनहरू पनि छँदैछन्, तर सहमतिको यात्रालाई ब्रेक गर्ने कुरा चाहिँ भयो, जो दुनियाँले मात्रै थाहा नपाएको कुरा होइन, स्वयं काङ्ग्रेसभित्रका पदाधिकारीहरूले पनि अपोज गर्दा गर्दै नभएको कुरा भयो भन्ने खालको कुरो भयो। अब यो भित्री आँखाले देखिँदैन, तर खुल्ला नाङ्गा आँखाले यी घटनाहरू हामीले देखेका छौँ। र यो सत्ता गठबन्धन भएपछि यो सत्ता गठबन्धनलाई पनि निश्चित लक्ष्य उद्देश्यका साथ अगाडि बढ्ने जुन कुरा भएको थियो, यो बिचमा चाहिँ एउटा नयाँ इच्छा शक्ति जाग्यो र हाम्रा नेपालका सरदर नेताहरूको राम्रो योग्यता भनौँ, यसलाई नकारात्मक ढङ्गले टिप्पणी नगरौँ, अरू कुरो गर्दाखेरि तहस नहस गर्न नसकिएको वा डिरेल गर्न नसकिएका चित्तहरू पनि सत्ताको हरियो घाँस देखाएपछि वा सत्ताको कुर्सी देखाएपछि त्यसबाट अलि दिग्भ्रमित हुन्छन् भन्ने कुरा चाहिँ त्यागी नेता, आदर्श पुरुष सुशील कोइरालासम्मलाई गलाइयो भने अरू व्यक्तिहरूलाई पनि यही पक्षबाट गलाउन सकिएला भन्ने खालका पक्षहरू चाहिँ यो बिचमा सलबलाए। पहिलो सत्ता नेपाली काङ्ग्रेसलाई बनाउने, त्यो नहुँदाखेरि पनि जसरी संविधान निर्माण गर्नुभन्दा अगाडि कङ्ग्रेस र एमालेको गठबन्धन तोड्नका निम्ति जुन जुन पक्षहरू क्रियाशील थिए र तिनीहरूले अन्तिममा जे कुराले कङ्ग्रेस र एमालेको गठबन्धनलाई चाहिँ तोड्ने खालको काम भयो, त्यो भनेको संविधान कार्यान्वयन नगर्नको निम्ति र मुलुकमा राजनैतिक अस्थिरताको बिउ रोप्ने खालको कुरामा एक हदसम्म सफलता पाएपछि अहिलेको यो सरकारभित्र पनि के गरेर चाहिँ उथलपुथल गर्न सकिन्छ भन्ने सन्दर्भमा यी कुराहरू भएर सत्ता साझेदार दल संसद आह्वान भएको छ, नीति कार्यक्रमदेखि बजेटको मिति तोकिएको छ। अरू कुरा त प्राविधिक हुन्, हामीले तलमाथि गर्न सक्छौँ। बजेट त संविधानमै किटानी भएर चाहिँ जेठ 15 गते संविधान आउँछ भनेर भनिएको छ। यसको मुखमा अलि तलबितल हुने कुरा यो निसन्देह राम्रो कुरा होइन र यसले अस्थिरतालाई त मलजल गर्थ्यो नै, तर यति हो कि सत्ता साझेदार घटकहरूको बीचमा समझदारपूर्ण कुरो, सरकार बन्नुभन्दा अगाडि भएका सहमति, त्यसको बीचमा सत्ता सञ्चालनका सन्दर्भमा भएका उहाँहरूका भनाइहरू, कतिपय आलोचनाहरू, कतिपय अब यसरी जानुपर्छ भन्ने विषयमा कुराकानी हुने कुरा र बीचमा यो सत्तासँगै हिँडिरहँदाखेरि एउटै परिवारको सदस्य हुँदाहुँदै पनि कतिपय बात, छलफल, संवाद भएर एक अर्कालाई क्लियर गर्न नसकेका कुराहरू पनि जब विषयहरू सतहमा आए नेताहरू बस्ने कुरा भयो र त्यसलाई चाहिँ यो खालको कुरा हो, यसरी जानुपर्छ, यो कमजोरी रह्यो भने पनि यो हामी सबैको कमजोरी हो, यसलाई सामूहिक ढङ्गले करेक्सन गर्नुपर्छ भन्ने कुरा भयो। र जसले अलि टाढा बसेर बेलुनमा हावा भरिराखेको थियो, यो बेलुनमा हावा भर्ने खालको कुराले अहिले हामी अलि फुले जस्तो होला, कहिलेकाहीँ मान्छे सुन्निँदाखेरि पनि मोटाएको हो कि भने जस्तो भ्रम परे जस्तो होला, तर रियालिटीमा त्यस्तो होइन भन्ने कुरा जब बसेर नेतृत्वहरूको बिचमा कुराकानी भयो, अब नबुझ्ने कुरा थिएन। त्यसले गर्दाखेरि शान्त तलाउ फेरि शान्त तलाउमा नै परिणत भएको छ।
अर्थात् नेपालको आन्तरिक राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्न चाहने तत्त्व दोस्रो पटक असफल भयो, यसो भन्न सकिन्छ।
एकपछि अर्को नेपालको राजनीतिलाई अस्थिरतामा राखिरहनुपर्छ, त्यसले मात्रै निहित आफ्ना स्वार्थहरू पुरा हुन्छन् भन्ने पक्ष यो सत्ता गठबन्धन तोड्नको माध्यमबाट जो लागेका थिए ती परास्त हुने कुराले अस्थिरताको यात्रालाई निरन्तरता दिने पक्ष फेरि एकचोटि पराजित भयो।
त्यो अबको दिनमा नि कुन रूपमा प्रस्तुत होला भन्ने विश्लेषण एज अ रुलर पार्टीको तर्फबाट तपाईँहरूको विश्लेषण कसरी, किनभने राजनीतिक स्थिरतातर्फ उन्मुख भइरहेको छ नेपाल भन्ने कुरामा कतिपय मानिस मान्न तयार छैन कि थप अस्थिरतातर्फै उन्मुख छ। अब यो पनि तपाईँहरूको जो भद्र सहमतिको कुरा भएको छ, नौ बुँदे सहमतिको कुरा भएको छ, त्यो कार्यान्वयन हुनै नसक्ने विषयमा कतिपयमा हस्ताक्षर गरिएको छ। अन्तर्राष्ट्रिय विभिन्न हाम्रा ऐन अनुबन्ध कतिपय उसमा हामीले अभिसन्धिहरूमा हस्ताक्षर गरेका छौँ, त्यो पनि आकर्षित हुने कुरा छ। अनि सामान्य खेसराको भरमा दुई पक्षबीच एकदम जबरजस्ती गर्दनमा चाहिँ खुकुरी राखेर तैँले चाहिँ यो जग्गा मलाई दिन्छस् भने दे, नत्र तेरो गर्दन छिनाउँछु भने भरमा सामान्य खेसरो कागज गरिया छ। त्यही खेसरो कागजलाई बेस बनाएर सरकारवालालाई चाहिँ त्यो जग्गा दिने हदसम्मका त्यो नौ बुँदे मध्येमा एउटा बुँदामा त्यो ढङ्गले त्यस्तो ढङ्गले आकर्षित हुने गरेर त्यो सम्झौता भएको छ। यो गरिया के भन्ने दृष्टिकोण पनि छ। यसलाई कसरी बताउनुहुन्छ?
अनि यसमा सबैभन्दा पहिलो कुरो हामी भ्रममा पर्नु नहुने, एकदम प्रष्ट हुनुपर्ने विषय के हो भने नेकपा एमाले मुलुकको संविधानको अक्षरशः पालन गर्ने, त्योप्रति प्रतिबद्धता जनाउने र त्यसमा खरो उत्रिने पार्टी हो। हामी जनताको बहुदलीय जनवाद भन्ने जुन जननेता मदन भण्डारीले सिद्धान्त प्रतिपादन गरिरहनुहुँदा पनि संविधानको सर्वोच्चता, कानुनको शासन, मानव अधिकार लगायतका विश्वव्यापी मान्यताहरूलाई हामीले आत्मसात गरेर आएका छौँ र यो पछिल्लो पटक भएको ए माओवादीसँगको 9 बुँदे जुन सहमति छ त्यो सहमतिले अहिलेको विद्यमान संविधान, कानुन र प्रचलित मानव अधिकारका मान्यताहरूभन्दा पृथक ढङ्गले अगाडि जाने कुरालाई त्यसले बोलेको छैन। अर्थ व्यक्तिहरूले आफ्ना आफ्ना ढङ्गले लगाउने कुरा होला। म यहाँलाई स्मरण गराउँ, योभन्दा पहिलेको संसद होइन,
तर त्यो घरायसी कागजको आधारमा एउटा बुँदामा छ कि सम्भवतः सातौँमा छ जस्तो लाग्छ।
मैले त्यहीँ आउँछु।
यो कुनै निर्णय नभएको विषय अथवा संसदले अनुमोदन नभएको विषय होइन। अघिल्लै सरकारको पालामा हामीले 5वटा जिल्लाहरूको बारेमा जुन निर्णय गरेका छौँ, आन्तरिक रूपमा दुई पक्ष बसेर कागज गरेको यो द्वन्द्वको बेला र त्योभन्दा पछाडि पनि एक ढङ्गले मान्छेहरू विस्थापित भएका कारणले जिल्ला सदरमुकामहरूमा मालपोत कार्यालयहरूको कारणले गर्दा दर्ता नभएका कुराहरूलाई मान्यता दिनुपर्छ भनेर संसदले नै निर्णय गरिसकेको त्यो विषय हो, जसलाई मान्छेहरूले बिर्सेका थिए। अहिले त्यो पक्षलाई पनि हामीले यो सम्झौतामा ल्याएका मात्रै छौँ। यसले गर्दा यो संसदले विगतमा निर्णय नगरेको विषय भएर सत्ता लेनदेनका लागि अथवा सत्ता टिकाउनका लागि यो चाहिँ नयाँ बुँदा राखिएको हो कि भन्ने कसैलाई भ्रम छ भने यो होइन। संसदको हामीले निर्णय हेर्न पनि सक्छौँ। विगतमा यो निर्णय चाहिँ भइसकेको छ, संसदबाट त्यो निर्णयलाई अनुमोदन पनि हामीले गरिसकेका छौँ।
त्यसले ऐनको रूप त धारण गरिसकेको अवस्था त होइन नि त त्यो।
अब जस त्यो सहमति भएर संसदले त्यसलाई एक्सेप्ट गरेको छ। संसदको निर्णयलाई सरकारले संसदको निर्देशभन्दा बाहिर जान सक्दैन। एक। दोस्रो, अहिले यो अदालतहरू र स्वतन्त्र न्यायपालिकाको बारेमा जुन कुरा छ त्योभन्दा हामी पृथक जान्छौँ कि जाँदैनौँ, अथवा अदालतलाई पनि कठघरामा उभ्याउने गरी अदालतलाई निर्देशित गर्ने गरी हाम्रा भूमिकाहरू हुन्छन् कि हुँदैनन् भन्दा हिजो शान्ति प्रक्रियामा आउँदा जे सहमतिहरू भएका छन्, जुन ढङ्गले अगाडि जाने कुरा र मेलमिलाप आयोगमा पठाउने कुरा, सत्य निरूपण आयोगमा चाहिँ कस्ता खालका मुद्दाहरू लाने कुरा, यी विषयहरूमा अदालतको क्षेत्राधिकारभित्र अतिक्रमण नगरिकन समस्या समाधान गर्नका लागि राजनैतिक पहल त हुन्छ। तर त्यसो गर्दा अदालतको मानहानि हुने कुरा, अदालतको निर्णयभन्दा सत्तामा बसेर एग्नेस्टमा जाने कुरा, नेकपा एमालेको नेतृत्वमा अहिले सरकार छ, सरकार भएका बेला मात्रै होइन, एमाले भोलि कुनै बेला संयोगले प्रतिपक्षमा बस्नु पर्यो भने त्यतिखेर पनि अदालतको मर्यादालाई एकदम उच्च शिरमा राखेर अगाडि बढ्छ। यसमा कुनै सन्देह लिनुपर्ने जरुरत छैन।
होइन, कतिपय मानिस चाहिँ गम्भीर प्रकृतिको फौजदारी अभियोग लागेका अपराधीहरूलाई पनि छुट दिने ढङ्गले त्यो 9 बुँदेभित्र एउटा राख्ने, सामान्य रूपमा अदालतको ध्यान आकृष्ट नहुने गरेर मिलान गर्ने, यो के गर्न खोज्या हो, यस्तो चाहिँ यता बडा अन्यथा रूपमा मानिस बुझिरहेछन्।
होइन, अब यसमा दुईटा कुरा छ जीवरामजी। के छ भन्नुहुन्छ भने, जस्तै हिजो सशस्त्र द्वन्द्व चल्दा, हिजो सशस्त्र युद्ध हुँदा त्यसको कमान्डरको हिसाबले नेतृत्व त कमरेड प्रचण्डले गर्नुभयो, 16,000 मान्छे पनि मरेका छन्। त्यति हुँदाहुँदै पनि यो मुलुकले अब यो युद्ध थेग्न सक्दैन, त्यसले गर्दा शान्ति प्रक्रियामा आउने कुरामा चाहिँ जानुपर्छ भनेर गणतन्त्रका पक्षमा नभएकाहरू गणतन्त्रको पक्षमा, युद्धमा भएकाहरू युद्धका हतियारहरू बिसाएर शान्ति प्रक्रियामा संविधान सभाको माध्यमबाट समाधान गरौँ, मुलुकमा गणतन्त्रमा जानुपर्छ भनेर आफ्नो पार्टीको आदर्श मानेका पार्टीहरूलाई पनि गणतन्त्रमा हिँडाउँदै सहमतिको यात्राका साथ हामी यहाँ आएका छौँ। अब अहिले तपाईँ भन्नुहोस् कि सरकारमा भाल रहेको मात्रै होइन, ए माओवादीको उच्च स्तरमा रहेका नेताहरूका मुद्दाहरू चाहिँ एकपछि अर्को बल्झाउने खालको कुरा जघन्य अपराध छ। राजनैतिक प्रेरित भन्दा व्यक्ति हत्याको हिसाबले चाहिँ मान्छे संलग्न भएको छ, त्यो एउटा प्रकृतिको कुरा भयो। तर खोजी खोजी अहिले चाहिँ मुद्दा लगाउने, ल मानिलिउँ तपाईँ भोलि कि प्रचण्डजीलाई मुद्दा लगाउने कुरो भयो भने यो शान्ति प्रक्रियाको माध्यमबाट मुलुकमा जुन स्थायित्व हामीले गर्न खोजेका छौँ यसको समाधानका लागि हामी प्रयत्न गर्दैछौँ वा यो बेलामा आएर अस्थिरता मचाउनका निम्ति नै हामीले बल पुर्याएका छौँ भन्दा मान्छेको मानवाधिकार हनन हुनु हुँदैन, मान्छेमाथि ज्यादती गर्नुहुन्न, त्यो आफ्ना पक्षमा छ। किनभने हाम्रा एमालेका पनि 300 भन्दा बेसी कार्यकर्ताहरू यो द्वन्द्वको अवधिमा चाहिँ मृत्यु भएको छ, हत्या भएको छ, घटनाहरू जघन्य पनि छन्। तर यो सबैको बावजुद पनि हामीले जे सहमति गरेर मुलुकलाई योभन्दा पर युद्धमा लानु हुँदैन भनेर हिजो गरेको शान्ति प्रक्रियाको समझदारीको कुरालाई, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि भएका पक्षहरूलाई पनि छोडेर अहिले चाहिँ एकाएक यो सत्ता गठबन्धनसँग जोडिएर अथवा सत्ताको एउटा घटकलाई चाहिँ आक्रमण गर्ने, माओवादीहरूमाथि चाहिँ जो माओवादीको मूल स्ट्रिमभित्र शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाबाट अगाडि बढ्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउनका निम्ति प्रतिबद्ध भएर लाग्ने, त्यहाँभित्र असहमति गरेर पनि त अहिले हिजोको युद्धको धङधङीबाट प्रेरित भएर गएका पक्षहरूलाई पनि शान्तिको प्रक्रियामा ल्याउने बेलामा शान्तिको पक्षमा लागिरहेका व्यक्तिहरूलाई पनि अनावश्यक ढङ्गले हलचल गरेर यो प्रक्रिया पो बेठिक हो कि भन्ने अर्थमा त्यसलाई लाग्ने गरी चाहिँ हामी लाग्नु हुँदैन।
यो भद्र सहमति भनिन्छ नि कि, यो भद्र सहमति के भएको छ? कतिपय मानिस चाहिँ के भन्छन् भने यो चाहिँ उत्तरतिरको डन्डाले बजारियो, त्यस कारणले ठेगान लाग्नु हो प्रचण्डजी भन्ने दृष्टिकोण पनि छ। अनि दक्षिण फेरि एकदम असन्तुष्टि भयानक बढेर गएको छ, सरकार र दक्षिण बिचको सम्बन्धमा असाध्यै तिक्तताको कुरा छ। भद्र सहमति केही भएको छ त्यस्तो? गोप्य भनौँ न, हुन त गोप्य भन्न साथ भन्ने विषय भएन, तर जिज्ञासा छ क्या।
होइन, अब यसो अब नौ बुँदे सहमति बाहिर आएकै छ। नौ बुँदे सहमति बेलुका आउनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा दिउँसो सम्बोधन पनि गर्ने क्रममा राष्ट्रिय राजनीतिका बारेमा, अन्तर्राष्ट्रिय क्षेत्रको बारेमा, सरकारका भावी कसरी जान चाहन्छ भन्ने बारेमा पनि उहाँले धेरै प्रश्न बनाउनु भएको छ। अब यो अहिलेको सहमति अथवा सम्झौता माओवादी एमालेका नेताहरूको बिचमा जुन नौ बुँदे भएको छ, सत्ता सञ्चालन गर्ने सन्दर्भमा प्राप्त भएका हाम्रा अनुभवहरूले देखिएका राम्रा पक्षहरूलाई जोगाउने, कमी भएका पक्षहरूलाई भोलिका दिनमा दोहोरिन नदिएर त्यसलाई अझ सुदृढ गर्ने सन्दर्भमा सत्ताको नेतृत्व गरेको हिसाबले हामीले सत्ताको दोस्रो ठुलो घटक भएको हुनाले माओवादीले, सत्तामा आबद्ध रहनुभएका, सरकारमा संलग्न भएका 12 दलका साथीहरूले, सत्तालाई समर्थन गरेका 16 दलले, र त्यति मात्र होइन, कतिपय विषयमा त राष्ट्रलाई नै एकताबद्ध बनाएर लाने सन्दर्भमा प्रमुख प्रतिपक्षीहरू समेतको सहमतिमा अगाडि बढ्ने सन्दर्भमा कमी भएका छन्, त्यसलाई सुधार्ने हो। यही यात्रामा अगाडि जानुपर्छ। र अहिलेसम्म बाहिर आएका कुरा, अपेक्षा गरिएको कुरा के हो भने सत्ता सञ्चालनको सन्दर्भमा देखिएका कतिपय व्यावहारिक कठिनाइहरूको कारणले कुँडिएका मनहरू पनि यो सम्झौताले साम्य भएको छ।
अलिक खुलेर मैले सोध्न चाहेँ, अर्थात् प्रचण्डजीलाई चाहिँ नेतृत्व कहिले दिने भन्ने खालको हिडन केही सहमति छ कि भन्न खोजे?
होइन, हाम्रो यसमा हामीले दलीय व्यवस्थाभित्र बुझ्नुपर्ने कुरा के हो भने दलहरू किन भन्छन्? जनताको सेवा गर्न, राष्ट्रको समृद्धिको निम्ति काम गर्न, त्यसको निम्ति सत्तामा पुग्नु। अब सत्तामा म पुगौँ, हिजो एउटा अवस्था भए पनि अहिले अलिकति अनुकूल भयो, अब साथ दिएकै छ, कसैको मेजोरिटी छैन। अब तेस्रो ठुलो दल भएको हुनाले माओवादीलाई तुलनात्मक रूपमा लाग्न सक्ला, म जहाँ लाग्छु त्यहाँ सत्ता समीकरण चाहिँ अलि अनुकूल हुन्छ, यो समीकरणमा म छँदैछु। मूलत वामपन्थीहरूको सबै वामपन्थीहरू समेटिएको सरकार हो। अब कङ्ग्रेसले पनि मलाई प्रस्ताव गर्यो भने त भइ पो हालेँ कि भन्ने उहाँलाई लाग्यो। रियालिटी त्यो थियो थिएन, कुन उद्देश्यका लागि थियो, त्यो अर्को पाटो भयो। र यत्रो राजनीति गरेर यत्रो मुलुकमा तरङ्ग पैदा गरेर एकचोटि प्रधानमन्त्री भइसक्नु भएको प्रचण्डजीलाई प्रधानमन्त्री हुने योग्यताको बारेमा त कुनै प्रश्न गर्नु छैन। समय कहिले आउँछ भन्ने कुरा चाहिँ त्यो समयले मात्रै बोल्न सक्छ। यो अहिले राजनैतिक शास्त्रीहरूले ज्योतिषशास्त्रको जस्तो तिथिमिति तोक्ने खालको कुरा यही समयमा यही खेर हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो उपयुक्त हुँदैन र त्यो खालको कुनै समझदारी पनि भएको छैन।
पक्का हो है त्यो चाहिँ, तर मानिसहरू त्यस्तो पनि विश्लेषण गरिरहेछन्, आम सञ्चार माध्यममा पनि त्यस्तो कुराहरू आइरहेछ। कुनै एउटा समय आउँछ त्यस बेला चाहिँ प्रचण्डजीलाई दिने भन्ने सहमति, गुप्त सहमति, गोप्य सहमति भएको छ भनेर भनिन्छ।
अनि यस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी पनि हुन नसक्ने भन्ने त कुरै रहेन नि। उहाँ संसदमा हुनुहुन्छ, तेस्रो ठुलो दलको नेता हो, प्रधानमन्त्रीको अनुभव छ।
संसदीय व्यवस्थाको अनुभव पनि पछिल्लो दिनमा आएर काफी प्राप्त गर्नुभएको छ। सशस्त्र सङ्घर्षका अनुभवहरू छन्। हुन नसक्ने भन्ने कुरा होइन, तर योग्य मान्छे हुँदाहुँदै पनि सबै एकैचोटि अब मुलुकमा एउटाभन्दा धेरै प्रधानमन्त्री बनाउन सकिँदैन। अहिले एकजना हुँदै हुनुहुन्छ, अहिले तत्काललाई सम्भावना त्यस्तो देखिँदैन।
यो विकास भएको घटनाक्रम हेर्दा नि अपोजिसन खास गरी नेपाली काङ्ग्रेस र छिमेकी देशसँग चाहिँ सम्बन्ध अलि बिग्रियो जस्तो देखियो के रुलरको नेकपा एमालेको नेतृत्वको, खास गरी केपी ओली नेतृत्वको सरकारका कारण भनेर भनिन्छ। यो चाहिँ कुन रूपमा छ? किनभने राष्ट्रपतिको भारत भ्रमण आकस्मिक रद्द भयो, जबकि 27 गते उहाँ त्यहाँ जाने भनिएको थियो, तिथि तय भएको बुझिएको थियो, भलै त्यो मन्त्री परिषदले अनुमोदन हुन बाँकी थियो। त्यस्तै दीपकुमार उपाध्याय नेपाली काङ्ग्रेसको एउटा नेता पनि त्यहाँ बसेर एक ढङ्गले सफल ढङ्गले काम गरेको मान्नुपर्छ। त्यस्तो व्यक्तिलाई फेरि आकस्मिक फिर्ता बोलाउने काम भयो। यसले गर्दा एकातर्फ अपोजिसन नेपाली काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत हुने र कूटनीतिक हिसाबले हेर्दा पनि कता कता अपरिपक्वता भयो कि आकस्मिक किन यत्रो सम्माननीय राष्ट्रपति जस्तो व्यक्ति जो जाने तयारीमा हुनुहुन्थ्यो रोकियो यही बेलामा चाहिँ भन्ने दृष्टिकोण पनि छ। यो पार्टमा नेकपा एमालेको दृष्टिकोण सुनौँ।
अब यसमा मलाई के लाग्छ भने, मैले के कुरा चाहिँ मेरो स्मरणमा आइराखेको छ भने, यो अहिलेको सत्ता परिवर्तन गर्ने खेलमा नेपाली काङ्ग्रेस संलग्न हुने कुरामा हाम्रो त्यति मन दुखाइ छैन। हाम्रो मन दुखाइ हाम्रो मन दुखाइ भने के हो भने, संसदमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो।
त्यो स्वाभाविक हो होइन, अपोजिसनको त्यो धर्म नै हो भन्नुहोस्।
यदि यो सरकार असफल हो भन्ने निष्कर्षमा ऊ पुगेको थियो भने अब मैले नेतृत्व गर्छु भन्ने भन्न सक्नु पर्थ्यो, त्यो भन्न दिने स्थिति उहाँहरूमाथि भएन। कसले दिएन त्यतातिर म इन्ट्री गर्न चाहन्न। र उहाँहरूको काम चाहिँ निर्माण गर्ने कुरो भन्दा पनि एउटा धुन्धुकारीको जस्तो भयो कि यहाँभित्रको गठबन्धनको अर्को कुनै पक्षलाई उचालिदिएर आफूले पनि पाइएन पाइएन, यहाँभित्र पनि किन सञ्चले काम गर्न दिउँ भन्ने हिसाबले आफूले गर्ने योग्यता साबित गर्ने गरी काङ्ग्रेस आएको भए त्यसलाई म सम्मान गर्थेँ, तर यहाँ बिगार्ने कुराका लागि मात्रै लाग्यो।
गठबन्धन बिगार्ने, प्रतिकूल अवस्था सिर्जना गर्ने,
र यसमा कङ्ग्रेस र एमालेको बिचमा त्यति धेरै तिक्तता छ जस्तो लाग्दैन, जति तिक्तता काङ्ग्रेसभित्रै छ। अहिले हिजो महाधिवेशनको बेला प्रतिस्पर्धामा रहनुभएका रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाजी बाहिर हुनुहुन्छ। शशाङ्क कोइरालाले सत्ता परिवर्तनमा हामी नलाग्ने भन्नुभएको छ। काङ्ग्रेसभित्रका 30 जना केन्द्रीय कमिटीका सदस्यहरूले शेरबहादुर देउवाजीलाई गएर संस्थागत निर्णय बिना यस्तो खालको कुरा गर्ने कुरा यो बेठीक हो भनेर महाधिवेशन सकिएको यति छोटो समयमा त्यति ठुलो सङ्ख्यामा पार्टी नेतृत्वको आलोचना गर्ने कुराले यो एमाले कङ्ग्रेसको बिचको दूरीभन्दा कङ्ग्रेसभित्रकै दूरीलाई यसले बढाएको छ। र यो जुन लिडरसिपले जे कुरा गर्यो, सत्ता समीकरणमा उत्ताउलो प्रवृत्ति देखाउने कुराले हामीलाई जति चिन्तित बनाएको छ, काङ्ग्रेसभित्रै संस्थागत नहुने कुराले योभन्दा बेसी चिन्ता प्रकट गरेको छ। एउटा कुरा मैले यति मात्रै भन्छु यसमा। अब सम्माननीय राष्ट्रपतिज्यूको भारत भ्रमण यो अन्तिम अवस्थामा आएर स्थगित हुने कुरा अब यसले विभिन्न खालका आशंकाहरू पनि जन्माएका छन्। भारत भ्रमणको कुरा अलि पहिलेदेखि नै थियो। भारत भ्रमण जाने खालको कुरामा निम्ता पनि प्राप्त भएको थियो र त्यहाँ जाने कार्यक्रम पनि थियो। अब यो पछिल्लो दिनमा आएर त्यहाँ घटेका केही कतिपय घटनाहरू र नेपालमा विकसित भएको राजनैतिक घटनाक्रमहरूले पनि थोर बहुत प्रभावित गरेर सम्माननीयज्यूको भ्रमणलाई चाहिँ अहिले स्थगित भएको छ। म यो मिडिया मार्फत कारणहरू आन्तरिक भए पनि बाह्य भए पनि यो अन्तिम अवस्थामा आएर यो भ्रमण स्थगित हुने कुराले कारण त तिनै हुन्। हिजो परराष्ट्र मन्त्रीज्यूले संसदलाई पनि प्रश्न बनाइसक्नु भएको छ। जुन ठाउँको धार्मिक कुम्भ मेलामा जाने खालको कार्यक्रमहरू थियो त्यहाँ चाहिँ प्राकृतिक विपद परेको छ, 7 जना मान्छेहरूको मृत्यु भएको छ, त्यहाँ तयारी भएका भौतिक संरचनाहरू छेदविच्छेद भएका छन्। अब यस्तो बेला भ्रमण गर्ने खालको कुरा भन्दा उपयुक्त समय बनाएर फेरि पनि छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सदियौँदेखिको सम्बन्ध हो, यसलाई फेरि पनि व्यवस्थित गर्न सकिन्छ। अब यता नेपालको सन्दर्भमा जुन खालको पछिल्ला दिनमा राजनैतिक विकास क्रमहरू भए, पहिले एकचोटि हामीले सम्माननीयज्यूको 27 गतेको यो भ्रमणलाई ख्याल गरेरै 21 गते आह्वान भएको बैठकपछि यो प्री बजेट डिस्कसनको कुरा गर्ने र हिजो नै हामीले नीति कार्यक्रम चाहिँ राष्ट्रपतिज्यूबाट संसदमा सार्वजनिक गर्ने र त्यो पछि यो समसामयिक विषयमा चाहिँ 1 गतेदेखि छलफल गरौँ भनेर हामीले त्यो निर्णय गरेका थियौँ। तर नेपाली काङ्ग्रेसको आग्रहका कारणले गर्दा एकचोटि निर्णय भइसकेको त्यो कुरालाई पनि हामीले परिमार्जन गर्नु पर्यो र त्यो चाहिँ 22-23 गते दुई दिन चाहिँ हामी प्री बजेटको कुरामा भन्दा अरू विषयमा लाग्ने कारणले गर्दाखेरि यतातिर आयौँ र यही बिचमा चाहिँ राष्ट्रिय राजनीतिभित्र जुन खालका तरङ्गहरू पैदा गरिए, जुन खालका बादलहरू मडारिए, अब यसले यही खालको परिस्थिति रह्यो भनेदेखि सम्माननीय राष्ट्रपतिज्यू विदेश भ्रमण गर्ने खालको कुरा कतिको उपयुक्त होला भन्ने एउटा ग्राउन्ड पैदा भइराखेको थियो। त्यही बेला उता प्राकृतिक एउटा विपद पनि आइलागेको हुनाले यसलाई चाहिँ यो भ्रमण चाहिँ अहिले नहुने कुरा भयो।
त कूटनीतिक हिसाबले यो कूटनीतिक जवाफ पनि हो एक खाले भन्ने त्यसरी पनि बुझौँ।
र अब यसमा मैले यहाँलाई के मात्रै भनौँ भने यो कुरा हामीले अलि पहिले देख्न सकेको भए अझ राम्रो हुन्थ्यो। अब अर्को कुरा महामहिमज्यूलाई चाहिँ फिर्ता बोलाएको कुरा योसँग जोडिएर पनि कति पत्र पत्रिकाहरूमा, सार्वजनिक मिडियाहरूमा राष्ट्रपतिज्यूको भ्रमणसँग सम्बन्धित बनाएर पनि ल्याएका छन्। यी चाहिँ अतिरञ्जितपूर्ण कुराहरू नै हुन्। निष्ठा, आदर्श, आस्था मान्छेको आफ्नो हुन सक्छ, तर जुन जिम्मेवारीमा परिभाषित भएको मान्छे हुन्छ, राज्यले देख्ने भनेको त्यो परिभाषित जिम्मेवारी त्यो मर्यादा र आचरणभित्र बसेर पुरा भयो कि भएन भन्ने कुरा हो। सरकारहरू पनि त बेला बेला फेरिरहन्छन्, सचिवहरू बढुवा घटुवा भइरहन्छन्, दण्ड र पुरस्कारको व्यवस्था भन्ने खालको कुरा किन गरिएको भन्दा यो चाहिँ नीति विधिभित्र बसेरै गर्नुपर्छ भन्ने कुरा हो। र उहाँ राजनीतिक क्षेत्रबाट आउनुभएको, त्यसमा कुनै नबुझेर गरिएको पनि होइन, राजनीति गर्ने राजनीतिबाटै आउनुभएको हो। त्यही गर्दाखेरि पनि राजनैतिक हिसाबले अझ बढी सहयोग र सन्तुलनकारी भूमिका हुन्छ भन्ने जुन अपेक्षा थियो, तर राज्यले त्यो अनुभूति गरेन, आफ्नो प्रतिनिधिलाई फिर्ता बोलायो। अब यसले गर्दा नेपाल भारतसँगको सम्बन्धको बारेमा चाहिँ अलि सम्बन्ध बिग्रिन्छ कि अथवा थप अन्यलताहरू आउँछन् कि?
भारतीय वृत्तबाट यो विकास भएको घटनाक्रम र नेपाल सरकारले चालेको कदम, राष्ट्रपतिको भारत भ्रमण रद्द हुनु, दीपकुमार उपाध्यायजीलाई फिर्ता बोलाउने, यो सबै गतिविधि हेर्दा भारतको तर्फबाट हुन त आधिकारिक रूपमा उनीहरू बोलेका छैनन्, तर त्यहाँ विश्लेषकहरू बडा आश्चर्यचकित भएको छ भन्दा परराष्ट्र स्रोतको हवाला दिएर कतिपय त्यसरी आएको छ सञ्चार माध्यम।
होइन यस्तो यो मिडियाहरूमा कहिलेकाहीँ के हुन्छ भने हामीले यसो हाम्रा पार्टीका बैठकहरूको पनि यसो नजरअन्दाज गर्छु मैले। पार्टीमा प्रशंसामा कुरो हुँदा पनि भोलिपल्ट मिडिया हेर्नुपर्छ, त्यहाँभित्र युद्धै भए जस्तो। यो हाम्रो पत्रकारिता क्षेत्रको एउटा राम्रो कला हो वा त्यो पत्रकारिता सञ्चालित गर्ने मान्छेले सम्बन्धित ठाउँमा राखिएका आफ्ना गोप्य प्रतिनिधिहरूको योग्यता हो, जुन योग्यताको कारणले गर्दा सञ्चार माध्यम पनि आफैमा अविश्वसनीय बन्दैछ। मैले यति मात्रै भनौँ, यो प्राकृतिक प्रकोप र मुलुकमा यो खालको परिस्थिति विकसित भयो, यो बेला चाहिँ हामी नआउने भयौँ, यसलाई हामी उपयुक्त समयमा मिलाएर आउँछौँ, हाम्रो सद्भाव जुन छ यस्तो यस्तो कठिनाइ पर्यो भन्दा अनि यही बेलामा नआउँदा बिग्रिनुपर्छ भनेर त्यत्रो राष्ट्रले सोच्ला, मलाई एउटा यस्तो लाग्दैन। अब दोस्रो, राजदूत कसलाई बनाउने, कर्मचारी कसलाई बनाउने, कसलाई फिर्ता बोलाउने, के हिजो यो भारत सरकारले दीप कुमारजीलाई पठाइदिए चाहिँ हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर उसले मागेर हामीले पठाएको हो र? हाम्रो आवश्यकताले पठायौँ। अहिले राज्यको प्रतिनिधिको हिसाबमा उहाँले जुन भूमिका अदा गर्नु पर्थ्यो भन्ने लाग्यो, सरकारको विरुद्धको गतिविधिमा उहाँ संलग्न रहनुभयो भन्ने कारणले गर्दा उहाँलाई फिर्ता गर्यो।
अब यसमा छिमेकी मित्र राष्ट्र त्यत्रो लोकतान्त्रिक अभ्यासमा हुर्किएको भारतले यो प्रति कुनै अब्जेक्सन गर्ला मलाई त्यस्तो लाग्दैन। किनभने भारतको राजदूतको बारेमा प्रश्न उठाएर हामीले यहाँ केही निर्णय गरेको भए पो त्यसले चाहिँ यो आन्तरिक मामलाको कुरा हो, मेरो मामलामा किन बोल्यो भन्ने कुरा हो। यो हामीले आफ्नो तर्फबाट आफ्नो काम गरेका छौँ। त्यसले गर्दा यो कारणले गर्दा बिग्रिने होइन। यहाँ केही नभए पनि बिग्रिन्छ भन्ने खालको कुरा बनाइन्छ। आन्दोलन यहाँ ग्यास पाइएन, पेट्रोलको अभाव भयो, तराईतिर हाम्रै साथीहरू मैले नदिएको भनेर गर्वका साथ भनिरहनु भयो। पहिले नाकाबन्दी सुरु भयो, पछि निर्णय गरेर उहाँहरूले स्वामित्व ग्रहण गर्नुभयो र यो हामीले गरेको हो भन्नुभयो। असमझदारी हटाउनका लागि प्रधानमन्त्रीबाट पहल भयो, नाकाबन्दी लाउनेहरूले हटाइदिए। हामी अलि दिन जारी राख्छौँ भनेर भन्दा व्यापारीहरूले चाहिँ यहाँको आन्दोलन उठाइदिए। यी सबै पृष्ठभूमिलाई हेर्ने खालको सन्दर्भमा हाम्रा सम्बन्धहरू कहाँबाट कसरी उ छन् भन्ने कुरा हेर्नुपर्छ। र यो अन्तिम, मैले फेरि पनि भन्छु कि अन्तिम अवस्थामा आएर हामी त हरेक विपदको सामना गर्दै सम्हालिएकै थियौँ। त्यसले गर्दा यो राष्ट्रपतिज्यूको भ्रमणको बारेमा सरकारले अलि हतारिएर उतातिरको प्राकृतिक प्रकोप यतातिरको आन्तरिक कुरालाई हेरेर जुन निर्णय गर्यो यो बुद्धिमत्तापूर्ण निर्णय नै होला। तर अन्तिम अवस्थामा अन्तिम समयमा आएर गरेको कुराले जनस्तरमा यसको बारेमा के हो भन्ने कुरा उठ्ने कुरा चाहिँ एउटा स्वाभाविकै हो जस्तो लाग्छ।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ भानुभक्तजी, यो समग्रमा एउटा प्रश्न इन्सर्टमा मात्रै बताइदिनुहोस्। यो थेगी खान सकिँदैन क्या हो भन्ने दृष्टिकोण राख्ने मानिसहरू छन् कि राजनीतिक रूपले जुन ढङ्गले हामी कहाँ विकास भइरहेको छ नि, घटनाक्रम एकपछि अर्को, पक्ष र प्रतिपक्ष बिचको अलिकति दूरी बढ्ने, फेरि द्वन्द्वको एक खाले कुरा गर्ने पनि छन्, मधेस आन्दोलनको कुरा गर्ने छन्। यो समग्रमा हामीलाई प्राप्त हुनुपर्ने सद्भाव, सहयोग र हाम्रो भूगोल, हाम्रो जुन भौगोलिक अवस्था छ, जुन ठाउँमा हामी छौँ, यो समग्रमा थेगी खान त सक्छौँ है हामी?
अनि यो थेगेर स्थायित्व र स्थिरतातिर जान नदिने भनेर जुन पक्षहरूले जुन जुन श्रृङ्खलाबद्ध एउटा अभियानमा लागेका चरणहरूलाई जसरी हामीले एकपछि अर्को गर्दै परास्त गर्दै आएका छौँ, यत्तिको भिजन भएको राष्ट्रका सामु र नेपाली जनता र राष्ट्रको अडानप्रतिको दृढता भएको लिडरसिप सत्तामा रहन्जेलीसम्म तपाईँले उठाउनुभएका विषयमा कुनै आशंका गर्नु पर्दैन। अब परिस्थितिमा ठुलो परिवर्तन आयो, अस्थिरता मौलायो, चलखेल हाबी भयो र सत्यनिष्ठा र इमान्दारितामा उभिएको पक्ष कमजोर बनाइयो भने सत्ताका लागि जे पनि गर्नुपर्छ भन्ने पक्षहरू प्रभावी रहे भने त अब युधिष्ठिरले जुवा खेल्ने खालको नियतिमा मुलुक पुर्याउने खालको काममा ती तत्त्वहरू सफल भयो भनेदेखि त एउटा कुरा हो। तर वर्तमान नेतृत्व, वर्तमान यी अभिभारा र यी अनुभवहरूको साथमा अगाडि बढेको कुरालाई राजनेताहरूले त्यो कुरालाई हृदयगमन गर्नुभयो भने हामी जस्ता प्रतिकूलता पनि सामना गर्न सक्छौँ, जतिसुकै प्रतिकूलतामा पनि हामी सहमतिका साथ अगाडि बढ्न सक्छौँ। विश्वले नगरेका सहमति सहकार्यहरू पनि हामीले मोडेलको रूपमा गरेका छौँ भने अब राष्ट्रको विकास र समृद्धिको निम्ति, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानका निम्ति हामी मिलेर गर्नुपर्छ। त्यसको निम्ति मैले के पाउँछु भन्ने कुरा होइन, राज्य र नेपाली जनतालाई के दिन सकिन्छ भन्ने भावनाका साथ उठ्ने कुरा हो भनेदेखि यो मुलुकलाई हामी छिटै एउटा उदाहरणीय नमुना र समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउन सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, भानुभक्त ढकाल, प्रमुख सचेतक नेकपा एमाले, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।